नमस्कार। तपाईहरु इन्डिया जाँदै हुनुहुन्छ भने विभिन्न उपचारदेखि लिएर तपाईहरु घुम्न जाँदै हुनुहुन्छ, कोही तीर्थ जानुहुन्छ, विभिन्न प्रयोजनले जानुहुन्छ इन्डिया हैन। व्यापारिक प्रयोजन बाहेक अरू सामान्यतया तपाईहरुले आर्थिक लेनदेन गर्दाखेरि नेपालमा चाहिँ त इन्डियाको चाहिँ पैसा रकम चाहिँ 100 वा सोभन्दा तलको चाहिँ चल्छ भने इन्डियामा चाहिँ त्योभन्दा माथि पनि चल्छ। तर तपाईले नेपालमा चाहिँ साटेर लाँदाखेरि 25,000 सम्म एकजनाले साट्न पाइन्छ, ओके। र तर 100भन्दा 100सम्मको नोट लान पाइयो, 10, 20, 5, 50, 100 चलन चल्तीको। र तपाईले इन्डियाको पैसा साट्दै गर्दाखेरि तपाईले आफ्नो नागरिकता पनि पेश गर्नुपर्ने हुन्छ तपाईले। र यो इन्डियाको पैसा कसरी थाहा पाउने त हैन, यो ओरिजिनल हो डुप्लिकेट हो कसरी भन्ने कुरो धेरै लाग्न सक्छ। त्यही भएर मैले हजुरको जिज्ञासा अनुसार मैले आज यो सानो भिडियो बनाउने प्रयास गरेको छु। पक्कै पनि इन्डियाको पैसा यो थाहा पाउँदै गर्दाखेरि जस्तो सानो पैसाहरूमा प्राय यस्तो टल्किने यो बिचको भाग देख्नुभयो, यो भागबाट पत्ता लगाउन सक्नुहुन्छ हैन। अब यसरी हेर्नु होला, हल्का खस्रो खस्रो हुन्छ, यो 50 को पैसा हो हैन। तर इन्डियाको पैसामा यसरी दागहरू सकेसम्म नलगाउने भन्छन्। अब अहिलेसम्म हालसम्म चाहिँ मोटामोटी 100 भन्दा तलको चाहिँ अलिअलि लाए पनि चलेको छ। सकेसम्म तपाईले लिँदाखेरि चाहिँ यसरी लेखेको र दाग लागेको पैसाहरू नलिनु होला। इन्डियाको यो चाहिँ पुरानो 100 को नोट हो, ओके। अब यसको पत्ता लगाउने तरिका चाहिँ यसमा चाहिँ तपाईँको अहिलेको जस्तो यो जुन भाग बिचको यो भाग छ, यो दुई थरी कलर आउँछ, ग्रिन जस्तो र त्यसपछि यो टल्किन्छ, ग्रिन जस्तो देखिन्छ, यो ओरिजिनल हो, यो देख्न सक्नुहुन्छ। र अर्को प्लस पोइन्ट भनेको यो भागमा छाम्नु भयो भने खस्रो, यो धर्को जस्तो खस्रो देखिन्छ यो अगाडि पछाडि। र यसमा हेर्दाखेरि वाटर मार्क देखिन्छ यो भागमा, यसरी दुई साइडबाट हेर्दाखेरि त केही देखिँदैन हैन, तर निहालेर नजिकबाट हेर्नुभयो भने तपाईँको यो भागमा महात्मा गान्धीकै पछाडिको भाग देखिन्छ। उज्यालोमा हेर्दै गर्दाखेरि पनि खस्रो हुन्छ पैसा। यो पुरानो 100 हो, पुरानो 100सम्मको पैसाहरू चलिरहेको छ। र यो नयाँ 100, नयाँ 100कोमा चाहिँ तपाईँको यो भाग पनि यसमा हरियो निलो जस्तो हरियो खाले यो देखिन्छ। र यसमा पनि सजिलो छ, नयाँ पैसामा झन् यो भागमा खस्रो हुन्छ, सजिलो छ। यहाँ छाम्दै गर्दाखेरि पनि थाहा हुन्छ तपाईँहरूले, यहाँ वाटर मार्क हुन्छ, यसमा उज्यालोमा यसरी हेर्नुभयो भने पक्कै पनि देखिन्छ तपाईँहरूले। र पैसा तपाईँले जति खुम्चाए पनि यो चाहिँ स्पष्ट देखिन्छ। भनेको यो दुई साइडमै हुन्छ यो धर्का चाहिँ, तपाईँले याद गर्नु होला। यहाँनिर वाटर स्ट्याम्प र यो कलर यति मात्रै छुट्याउन जानुभयो भने किरिएको छैन र पुरानो छैन भने तपाईँहरूको यो पैसाहरू सट्याइ हुन्छ। इन्डियामा चाहिँ अहिलेको चलन चल्ती पहिलाको 2000 र 1000 पुरै ब्यान भएको छ, त्यो पनि जानकारी गरौँ। र 200 र 500 मसँग यहाँ स्याम्पलको लागि मात्रै कस्टमरसँग एउटा लिएको थिएँ एक घन्टा, यो चाहिँ नेपालमा सट्याइ हुँदैन। तपाईँहरूले इनकेस इन्डिया जाँदै गर्दाखेरि त्यो जानकारीको लागि मात्रै हो। यो भाग हेर्नुभयो भने यो ओरिजिनल हो कि होइन भनेर यहाँनिर छाम्नुभयो भने पनि तपाईँले यो पत्ता लगाउन सक्नुहुन्छ। यो खस्रो हुन्छ ओरिजिनलको र तपाईँको डुप्लिकेट कागज जस्तो हुन्छ। यो भाग जुन टल्किने भाग छ यो चाहिँ हरियो क्लियरली मेन्सन गरेको हुन्छ, लेखिएको हुन्छ। र तपाईँले यसरी पनि हेर्न सक्नुहुन्छ, पछाडिको भागबाट पनि पत्ता लगाउन सक्नुहुन्छ। यहाँ चाहिँ वाटर स्ट्याम्पहरू हुन्छ। यो 200 को नोट हो त्यहाँको लागि, यो चाहिँ खास नेपालमा होइन, इन्डियाको पर्पजको लागि भने। अर्को 500 अहिलेको चलन चल्तीको इन्डियाको भनेको उनीहरूको यो 500 यो खस्रो भाग हुन्छ, यहाँनिर खस्रो भाग हुन्छ। यो जानकारीको लागि मात्रै हजुरहरूले बनाएको हो। र यो जुन हरियो निलो यो भाग जुन टल्किन्छ, यो हरियो निलो यस्तै टिलिक्कै टल्किन्छ, अलिकति उज्यालोमा हेर्नुपर्छ। र तपाईँले कुनै डाउट लाग्यो भने मेन यहाँनिर छाम्नु होला, यहाँ खस्रो महसुस भयो भने त्यो ओरिजिनल हुन्छ। र डुप्लिकेटमा एकदमै फरक हुन्छ, कागजै प्रायः फरक गरेका हुन्छन्। आजभोलि विभिन्न ठाउँमा डुप्लिकेट कामहरू पनि गरिरहेको भएर हामी सजग चाहिँ सचेत हुनुपर्छ। यसको पनि कलर अलिकति डिफ्रेन्ट हुन्छ, यसमा पनि छाम्न सक्नुहुन्छ। हरेक चिजहरू यसो छाम्दै गर्दाखेरि छुट्टै डिफ्रेन्ट महसुस हुन्छ, खस्रो खस्रो महसुस हुन्छ। तपाईँले यसरी चाहिँ ओरिजिनल डुप्लिकेट थाहा पाउन सक्नुहुन्छ। यो दुईवटा 1000 र 2000 चाहिँ टोटली ब्यान छ, यो इन्डियामा मात्रै चल्छ भने नेपालमा चाहिँ हाम्रो यहाँ चलन चल्तीमा हुने चाहिँ तपाईँले मनी चेन्जर वा कमर्सियल ब्याङ्कबाट चाहिँ आइसीहरू सट्याइ गर्न सक्नुहुन्छ। अनधिकृत रूपमा चाहिँ अन्य जथाभावी चाहिँ आइसी किन्नु हुँदैन।